हे गाडीभित्र सुन्तला खाँदैछौँ, रबिन दाइको बिहेमा जाँदैछौँ, तारा सँगै जुन बिर्स्यो कि मायाले मैले लाको गुण। नमस्कार, यहाँहरू सबैजनालाई धेरै धेरै स्वागत गर्न चाहन्छौँ। आज हामी काठमाडौँबाट गोर्खा जाने यात्रामा छौँ। जाँदा जाँदै बाटोमा यो भिडियो यहाँहरूको लागि तयार गर्दैछौँ, निर्माण गर्दैछौँ। हाम्रो गाडीमा चाहिँ पत्रकार कमल सरगम, कलाकार मानसिंह खड्का, धनमाया नेपाली, स्वयं म टिका सानु र लालीगुराँस.कमका क्यामरामेन एडिटर आदरणीय दाई नेत्र चौलागाई हुनुहुन्छ। र हामी चाहिँ विशेष गरेर रबिन दाईको बिहेको लागि काठमाडौँबाट गोर्खा जाँदैछौँ। हामी त्यहाँ गोर्खा पुगेर को कोसँग भेट्छौँ, के के रमाइलो गर्छौँ, सबै यो भिडियोमा हामी देखाउँदै जानेछौँ। हामीसँगै रहनुहोला। यो बाटो एकदमै राम्रो बाटोमा तपाईँहरूसँगै यात्रा गर्दैछौँ, हामीसँगै रहनुहोला है त। कहाँबाट हेर्दै हुनुहुन्छ कमेन्ट गर्नुहोला। हाम्रो नेपालको यति राम्रो भूभाग छ, कति कति ठाउँमा कति राम्रो जङ्गल छ, कति राम्रो बाटो छ। ल हेर्नुहोस् है, हामी चाहिँ बाटोमै छौँ, रबिन दाईको घरमा जाने बाटोमा छौँ है। रमाइलो हुँदैछ, हामी सबैजना गफ गर्दै अगाडि बढिरहेका छौँ। तपाईँहरूलाई पनि यो रमाइलो दृश्य देखाउन मन लागेर भिडियोलाई निर्माण गर्दैछौँ। हजुरहरूलाई सन्चै छ होला भन्ने आशा गरेका छौँ। हामीलाई त सन्चै छ, हजुरहरूलाई कस्तो छ के छ आफ्नो ख्याल गर्नुहोला, राम्रोसँग बस्नुहोला। यो बाटो चाहिँ अलिक घुम्ती घुम्ती खालको छ, अलिक डर डर पनि लाग्छ बेला बेलामा, तर केही छैन, हामी अगाडि बढिरहेका छौँ, यात्रा गरिरहेका छौँ। गोर्खा जाँदैछौँ हामी। गोर्खा मनकामना झ्याप्पै मायालाई हालौँ भने नि ठिक छैन जमाना भन्दै अगाडि बढिरहेका छौँ। एकदमै राम्रो बाटो, हाम्रो प्राकृतिक हिसाबले हाम्रो नेपाल साँच्चीकै एकदमै सुन्दर, एकदमै स्वर्गीय लाग्छ मलाई चाहिँ। हजुरहरूलाई कस्तो लाग्छ? सायद म प्रकृति प्रेमी भएर पनि हुनसक्छ। डाँडा काँडा, वन जङ्गल, भिर पाखा पखेरी, खोला नाला सबै कुराहरू एकदमै मनपर्छ कि मलाई। हामी बाटो बाटोमा सबै कुराहरू देखाउन सकेनौँ, तर अहिले चाहिँ हामी लगभग गाउँमा पुगिसकेका छौँ। गाउँमा जाँदै गर्दाखेरि तोरी फुलेको देखेर कस्तो राम्रो लाग्यो। अनि फेरि मैले मोबाइल झिकेर भिडियो बनाउन लागिसकेँ। अनि यो बारीभरि केरा खेतीहरू रहेछ। हामी गोर्खाको गाउँमै पुगिसक्यौँ यतिखेर। तपाईँहरू पनि हामीसँगै यात्रा गरिरहनु भएको छ होला जस्तो लाग्छ मलाई। यो भिडियो एकदमै रमाइलो रोचक हुनेछ, हेर्दै गर्नुहोला है। सबैजनाले हाम्रो भिडियोलाई माया गरिदिनु होला, हेरिदिनु होला। भिडियो मन पर्यो भने सेयर पनि गरिदिनु होला। हामी रबिन लामिछाने दाईको बिहेमा भोज खान जाँदैछौँ, त्यही यात्रामै छौँ अझै पनि हामी। ल सबैजनालाई स्वागत छ है। दर्शकवृन्द, हिजो हामी गोर्खाको रबिन लामिछाने दाई लोकप्रिय कलाकारको घरमा आयौँ। आइसकेपछि उहाँकै छिमेकीको घरमा सुत्यौँ हामी हिजो, धनमाया म। अनि आज चाहिँ यस्तो रमाइलो हुँदैछ।
दाउरा खोज्दै वनमा गएको छु भने पनि थियो है।
नमस्ते सबैजनालाई, हाम्रो नयाँ भिडियोमा हार्दिक स्वागत छ।
अँ, स्वागत छ।
यतिखेर हामी गोर्खाबाट यहाँहरूको माझमा उपस्थित भएका छौँ।
उम्, उम्,
गोर्खामा लोकदोहोरी गायक रबिन लामिछाने दाईको बिहेमा आउँदाखेरि मेरो साथमा एकजना आमा हुनुहुन्छ।
अँ, हुन्छ, वेदप्रसाद लामिछानेको घर बसेका छौँ।
आमाको नाम चाहिँ के आमा?
मेरो नाम दिलमाया भट्ट।
दिलमाया भट्ट। यो चाहिँ हजुरको माइती होइन त?
हजुर हजुर।
लामिछानेको छोरी भट्टसँग पहिलो जानुभयो।
अँ, लाम्छा बिहा गरेँ नि आमाबाट।
ए अनि हाम्रो गीतहरू धेरै हेर्नुहुन्छ होइन?
अँ, हेर्छु हेर्छु, अनि सबै थोक त भने सुन्छु त नि, सबै सुन्छु। दाउरा भारी वनमा बोक्दैछु, को मलाई फोन गर्ने भने सानो तिमी ज्वाइँ राजाले यो काम सघाउँदैनन् त भने, नन्द र देवर त स्कुल जान्छन् भने है। अनि बिहा गरेको महिना दिन भएको छैन, यो घरको केही निदो पाएको छैन भने है। भने ज्वाइँ राजा त बल खेल्न जानु भएको भने है, सेती बाख्रा ब्याएर के पायो भने सबै सुनेको छु मैले नानी।
आमाले चाहिँ यो घर आमाको माइती रहेछ, इन्डियाको चण्डीगढमा, पन्जाबमा बस्नुहुँदो रहेछ।
तपाईँले भनेको। हजुर। हजुर।
त्यही बेलामा धेरै गीत सङ्गीतहरू हेर्ने मन पराउने।
भिडियो हेरेर। हजुर।
Thank you so much, धेरै धेरै धन्यवाद। फेरि फेरि भेटौँला है।
हस् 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 हस्, ल।
धन्यवाद।
आउँछौँ हामी।
आमालाई पनि मैले भिडियोमा देखाइदिएँ ल। केही हुन्न नि आमा?
आउनु नि यता।
कति वर्ष हुनुभयो आमा?
भनिदिनु नि, तपाईँ बोल्नुहोस्।
88 वर्ष।
88? आमा छोरी होइन त?
हो, हामी आमा छोरी हो।
ए प्रभु,
हामी आऊ नि तिमी।
हे भगवान्। अनि यहाँ चाहिँ बुहारी होइन त? हजुरको बुहारी। ल, भट्ट खानदान सबलाई देखाइदिनु।
लामिछाने उहाँ त।
अनि उहाँ त लामिछाने हुनुभयो फेरि।
उहाँ मात्रै भट्ट।
म लामिछाने हो।
कस्तो अचम्म छ है, आमा लामिछाने, छोरी भट्ट, फेरि कर्म क्यार।
छ त है। छोरीको
अनि म त यो घरको पाहुना भएँ भने हो कि होइन नानी?
भने त हो नि।
अनि हिजोसम्म थिएँ, आज त पाहुना भएँ दाइ भने हो कि होइन?
अनि गीतमा हो नि। कस्तो कस्तो ख्याल गर्नुभएको, म त कति खुसी भएँ नि।
अनि
यहाँ चाहिँ हाम्रो लोकदोहोरी गायकहरू बस्नु भएको, पुरै ज्वान लिएर राति आउनु भएको थियो, उहाँहरूलाई निद्रा पुगेको छैन।
सायद गायक भरिमा मोटो गायक उहाँ हुनुहुन्छ होला।
फेरि पातलो फेरि उहाँ।
स्वर फेरि चिसोले च्याप्पै बनायो।
एउटा प्लिज एक टुक्का सुन्न चाहन्छु।
सुनौँ न त नि।
ए, त्यसो त नगरौँ अहिले, त्यसो नगरौँ। हेर्नु आमा, च्याप्पै यो गायो भने झन् बस्छ।
आमाले
यहाँ बुढी आमाले सुन्न मन गर्नु भएको।
सुन्ने खालको स्वर भयो अब।
छिटो आमाले भनेपछि।
के गाउनु त ल, भन्नु त ल।
भेट भयो।
मनकामना।
ल गाउनु, जे गाए पनि गाउनुहोस्।
सुन्नु है, स्वर सुनेर नहाँस्नु।
हाँस्दिनँ के, किन हाँसौँला?
किन हाँस्दा? तपाईँ स्वर सुने छैन र अहिलेसम्म नि।
अनि
हामी रुन सही।
के गीत गाउनु त ल, भन्नु न, सँगै गाउँ न।
ल म
छोरी मान्छे त चाहियो नि।
म च्याप्पै पारिदिन्छु म।
ल।
त्यही हुने त हो।
ए के अरे, के गर्नु त?
उहाँ चाहिँ नलजाउने, यहाँ चाहिँ लजाउनु।
अँ भने है आमा।
पाइन्छ त त्यत्रो माना।
किन अलमल भएका छौ प्रकाश, किन अलमल भएका छौ प्रकाश, भएका छौ प्रकाश, हिजो बेलुकी देख्या थिए अर्काश, गोर्खा मनकामना।
ल है, झ्याप्पै माया लगाइहालौँ भने नि ठिक छैन जमाना, झ्याप्पै माया लगाइहालौँ भने नि ठिक छैन जमाना, ए झ्याप्पै माया लगाइहालौँ भने नि ठिक छैन जमाना।
ए के भो के भो, आफैलाई थाहा छैन, आफैलाई थाहा छैन, स्वर सुकेर मुख खोल्नै
गोर्खा मनकामना, ए झ्याप्पै माया लगाइहालौँ भने नि ठिक छैन जमाना, झ्याप्पै माया लगाइहालौँ भने नि ठिक छैन जमाना। कति रमाइलो।
कस्तो रमाइलो भयो है।
लाको थियो आडामा, लाको थियो आडामा, नजाऊ भन्दा मानेनौ डाँडामा।
गोर्खा मनकामना, झ्याप्पै माया लगाइहालौँ भने नि ठिक छैन जमाना, लगाइहालौँ भने नि ठिक छैन जमाना।
ए झ्याप्पै माया
प्रकाश देख्दा यति मन दुखेन, यति मन दुखेन, तिमी गाथ्यौ तिम्रो स्वर सुकेन।
गोर्खा मनकामना, ए झ्याप्पै माया लगाइहालौँ भने नि ठिक छैन जमाना, ए झ्याप्पै माया लगाइहालौँ भने नि ठिक छैन जमाना।
हे माया आएछ के उर्लेर, आएछ के उर्लेर, नगाउ भन्दा गायौ गीत कुर्लेर।
गोर्खा मन कामना झ्याप्पै मायालाई हालम भने नि ठिक छैन जमाना, झ्याप्पै मायालाई हालम भने नि ठिक छैन जमाना।
प्रकाशले त जे गाए नि पुग्दैन, जे गाए नि पुग्दैन। मिठास गाउनुहुन्छ उहाँले, धितै मर्दैन क्या। ए प्रकाशले त जे गाए नि पुग्दैन, ए नदी शुक्ला तिम्रो स्वर सुक्दैन।
कामना ए झ्याप्पै मायालाई हालम भने नि ठिक छैन जमाना, ए झ्याप्पै मायालाई हालम भने नि ठिक छैन जमाना।
ए मेरो स्वर त हराउँदै गइसक्यो, हराउँदै गइसक्यो, बालचन्द्रको हाँसो हिट भइसक्यो।
गोर्खा मन कामना झ्याप्पै मायालाई हालम भने नि ठिक छैन जमाना, झ्याप्पै मायालाई हालम भने नि ठिक छैन जमाना। हे धेरै पछि माइतीको आगनी, माइतीको आगनी, मैचेलीलाई स्वर्ग झैँ लागनी, गोर्खा मन कामना झ्याप्पै मायालाई हालम भने नि ठिक छैन जमाना, झ्याप्पै मायालाई हालम भने नि ठिक छैन जमाना।
भट्टामा मुसुकै हाँस्दिनु, मुसुक हाँस्दिनु, सेती बाख्री करायो घाँस दिनु।
ए झ्याप्पै मायालाई हालम भने नि ठिक छैन जमाना, झ्याप्पै मायालाई हालम भने नि ठिक छैन जमाना।
दाउराबारी उनैले कस्या हो, उनैले
कस्या हो,
घाँस त पाता गरेर
बस्या हो, गोर्खा मन कामना ए झ्याप्पै मायालाई हालम भने नि ठिक छैन जमाना, ए झ्याप्पै मायालाई हालम भने नि ठिक छैन जमाना।
कति मिठो।
ल अब उता ढिलो भयो होला।
ल जाम।
छैन के भएर पाक्दैछ अनि एउटा बाजा बजेको छैन त्यो के भएर
दुलादुलैलाई भेट्नै पाइआएन नि। यसो गरेर बधाई त दिनु पर्यो।
हे अब टोली भोज खाना दोकुर्नी, भोज खाना दोकुर्नी।
ए सम्झिने छौँ यो घरको कुकुर्नी, गोर्खा मनका झ्याप्पै मायालाई हालौँ।
कुकुर्नी, गोर्खा मनका
माया लाग्ने माइतीको।
बिहान बेलुका कराउँछ ढुकुर्नी, कराउँछ
ढुकुर्नी, माइतीको कुकुर्नी,
प्यारो हुने गोर्खा मनका
माना ए झ्याप्पै मायालाई हालौँ भने नि ठिक छैन जमाना, ए झ्याप्पै मायालाई हालौँ भने नि ठिक छैन जमाना।
रबिनको फोन आयो।
ल जाऊँ जाऊँ, रबिन दाइले फोन गर्नुभएछ।
ल ल ल हो त अनि के रमाइलो लाग्यो भनेर है।
आइसक्यो बाबु भन्नु।
तिम्रै लागोस् पानी झैँ तिर्सना,
पानी झैँ तिर्सना,
रहिरहने छ सम्झना बिर्सना, गोर्खा मन कामना झ्याप्पै मायालाई हालौँ भने नि ठिक छैन जमाना, ए झ्याप्पै मायालाई हालौँ भने नि ठिक छैन जमाना।
ए नातालाई कहिल्यै नि नतोड्नु, कहिल्यै नि नतोड्नु, बुढी आमा सम्झिन
नछोड्नु, गोर्खा मन कामना ए झ्याप्पै मायालाई हालौँ भने नि ठिक छैन जमाना,
भयो भयो भयो, जति भने नि यत्तिकै हो बाबा।
कस्तो रमाइलो भयो है, भर्खरको भर्खर होइन त, कस्तो रमाइलो भयो।
हो त नि, आमै भएर।
Thank you.
ल
हे प्रभु, कति भाग्यमानी आमा छोरी हो तपाईँहरू त, अहिलेसम्म
है।
आमै, यो यता मेरो बुहारी छन् त, मेरो
सँगै हिँड्न बुहारी, अनि कति माया हो।
अनि
आहा, चेली र माइती। यो चाहिँ भट्ट आमाको माइती घर। अनि माइत आएको बेलामा यस्तो आमा बुढी आमा हुनुहुँदो रहेछ, अनि छोरी यस्तो टाठो बाठो, आमा पनि यस्तो टाठी अहिलेसम्म आमै नि।
यस्तो रमाइलो छोरी है।
कति वर्ष? 88 वर्षको फाइदा हो कि यो, म भए यसरी हेर्थेँ।
कसम कसम
हिँड्छ अब।
जे भयो भने
धेरै भाग्यमानी आमा छोरी।
नाच्दिनु न आमा, योपालि नाच्दिनु न ल त।
हामीले अब फेसुमा इन्द्रेणीमा देखिएको थियो, प्रत्यक्ष घरमा देखियो,
हजुर
देख्न पाइयो,
धेरै खुसी भयौँ हामी है।
हजुर।
आफ्नो घरमा ल्याएर राख्न पाइयो।
माया गर्नु त अलिकति यता देखाउनु त।
अनि
हामी चाहिँ आज दिएको घरमा त ठाउँहरू एकदम प्याक हुन्छ, यताउता हुन्छ, त्यही भएर यही घरमा आएर बास बस्यौँ।
वेद प्रसाद लामिछानेको घर।
वेद प्रसाद लामिछाने हो, रबिन लामिछानेकै खानदान हो यो चाहिँ होइन,
हामी सुतेको घर है, म देखाइदिन्छु सबैजनालाई। ल्याउनु, हामी कति ठुलो घरमा सुतेको रहेछ।
हाम्रै
एकदम
एउटै खानदान हो। अनि यहाँ आएर सुत्यौँ, यति राम्रो ठाउँमा सुताउनु भयो, बिहानै उठ्न बित्तिकै दुध खुवाउनु भयो, पानीदेखि
तातो
भाइको नाम भन्नु,
लिएर चियादेखि लिएर
पानी।
भाइको नाम भन्नु।
हरेक कुराहरू गर्नुभयो।
वेद प्रसाद लामिछाने घर आइयो।
अनि यो घर चाहिँ वेद प्रसाद लामिछाने अङ्कल, जसले हामीलाई राति राति बाटोमा लाइट देखाउँदै देखाउँदै ल्याउनु भयो। यो भिडियो अङ्कलले पनि हेर्नुहुन्छ होला जहाँसम्म लाग्छ। Thank you so much Ved अङ्कललाई र उहाँको दिदी होइन हजुर,
हजुर,
हजुर
दिदी, आमा, उहाँको श्रीमती,
श्रीमती
हजुर,
अनि उहाँ चाहिँ
उहाँ नि दिदी हुनुहुन्छ।
मेरो भाउजू हो, त्यो घरको पाहुना हो क्या,
ए हो ल ल
उहाँ यो घरको पाहुना,
रबिनको घरको पाहुना।
ल, एकदमै रमाइलो भयो।
वेद प्रसादको घरको पाहुना।
यो क्षण बिर्सन चाहिँ हामी सबैजना मर्नै पर्छ होइन त, नमरुन्जेल कहाँ बिर्सिन्छ त?
कहाँ बिर्सिन्छ त, मर्नै पर्छ
हजुर हजुर हजुर, भनिहालेँ नि मैले, नाता
यति रमाइलो
हो नि।
चाहिँ नतोडौँ, बिर्सिन नछोडौँ,
ल ल ल, ओके।
अति
हो कि होइन?
आमाले आफै पनि हो,
खुसी लाग्छ हामीलाई क्या, हामी हेर्छौँ अब।
हजुर हजुर, त्यति गीत त मैले लिएर बसेको थिएँ भने।
आमाले आफै कस्तो राम्रो गीत नै गाउनुहुँदो रहेछ। यदि समय मिलेछ भने हामी अन्य भिडियो पनि प्रस्तुत गर्नेछौँ। अहिलेलाई सबैजना बिदा हुन्छौँ।
हस् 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 हस्, नमस्ते।
नमस्ते सबैजनालाई।
नमस्ते। फेरि फेरि नानीहरू आउनु होला, यहाँ नबिर्सिनु होला, कहाँ बसौँ नभन्नु होला।
नमस्ते। आउँछौँ नि आमा, अभि आउँछौँ नि, किन नआउनु।
अब घर चिनियो नि मैया,
हजुरको आँखामा केही उस भयो हो, किन आँसु आएको?
केही भएको छैन,
चिसोले
बिरामी
चिसोले बिहान।
चिसो लाग्यो होला नि।
बुढाबुढी
चिसोले है?
बुढाबुढी 88 वर्ष हुनुभयो, अहिलेसम्म बारी खेतमा हिँडिरहने, घाँस काट्ने सबै
के अलि तातो तातो लुगा लाउनु। यस्तो मान्छे त मैले छक्कै परिरहेको। हे प्रभु,
घाँस काट्ने गोरु छन् तल्लोपट्टि
गर्नुहुन्छ।
हाम्रो हजुरआमा त 10 वर्ष भयो हामीले भित्रैबाट दिसा पिसा फाल्न लागेको।
उनीहरू। ए मुतिनाथ।
त्यो घरमा चाहिँ यति धेरै बाख्रा रहेछन्, कस्ता राम्रा फेरि सबै।
मोटा काटा
हे हे दाउरा भारी बान्दैछु भ्या छैन, बान्दैछु भ्या छैन, सानो
होइन, 10वटा त अस्ति काटेको छु छैन, बान्दैछु बिहा छैन, नु सेती बाख्रो बिहा छ कि बिहा छैन, दया फुलमा भमरा दाजु हितैको भाइलाई भुल्ने नगर।
बाख्रो ब्यायो कि ब्या छैन, घुम्दै आयो पुलमा भमरा, दाजु हितैको बहिनीलाई भुल्ने नगर। यो गीत चाहिँ आमाको लागि है, स्पेसली आमाले सम्झिनु भएको रहेछ।
दाजु हितैको बहिनीलाई भुल्ने नगर।
बहिनीलाई भुल्ने नगर।
मेरो भाइ नि कहिल्यै भुल्दैन हितैको दिदीलाई।
मैले पनि भुल्दिनँ हो।
हो ल,
अनि यहाँ यो घरमा मिल पनि रहेछ, कस्तो राम्रो मिल सँगसँगै यो आधुनिक मिल भयो। यहाँ फेरि एकदमै पौराणिक पुरानो ढिकी
टिपिकल मौलिक ढिकी।
चलनको ढिकी ऊ उहाँ फेरि जाँतो।
रहेछ, जाँतो पनि छ यहाँ। यो घरमा आएर धेरै कुराहरू स्मरण गऱ्यौँ हामी सबैजनाले। जहाँसम्म लाग्छ तपाईँहरूलाई पनि यो भिडियो हेरेर समय खेर फाले जस्तो चाहिँ लाग्दैन होला। हाम्रो भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। नमस्ते,
नमस्ते, thank you,
नमस्ते।
thank you. ल, यो चाहिँ रबिन लामिछाने दाईको सबै गाउँलेहरूले पानी खाने पँधेरो हो रे।
thank you.
कहाँनिर छ पँधेरो त्यो त मैले उस गर्न सकिनँ, उ यही होला,
रुखमुनि छ पानीको माया आऊ न, मिठास थप्न आऊ, म त गाउने मात्रै हो।
सकिन्छ त्यहाँबाट।
पानीको
त्यही उभिएर गाउनु दाई।
पँधेरो ती सम्झ्यो ती मन धेरो, लहरे पिपल ढल्के बरैको।
जति उति अँधेरो लहरे पिपल ढल्के बरैको बरु
घरमा थर जुन ठाउँमा भए नि झल्को आउँछ जन्म घरैको।
वाउ,
कर्म घर जुन ठाउँमा भए नि झल्को आउँछ जन्म घरैको। नानी यो फलाएर नि क्या हो तिजु?
तिजु होइन,
खै दाइ
खल्लो खल्लो तिजु एउटै हो क्या, त्यही हो
खल्लु हो, खल्डु।
यो
एउटै।
खल्डु हो।
मलाई त फेरि थाहा छैन कि दाइ।
तिजु भन्छन्।
तपाईँले र धनमायाले धेरै रुखहरू चिन्नुहुन्छ, हाम्रो दाङमा फेरि यस्तो मैले देखेको छैन के।
कति पाके कति
हाम्रो त वनै बास हुन्थ्यो नि निमाया।
के समथर ठाउँ छ, वनमा फेरि साल मात्रै हुन्छ क्या दाइ, साल।
हाम्रो त खै वनै बास।
यताबाट होइन र दाइ।